नमस्कार नारायण, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालित यो विभिन्न प्रशिक्षणमध्ये एक महिने अनलाइन रुद्राभिषेकको कोर्स रुद्री पाठलाई मात्र हामीले लक्षित गरेर यो कोर्स सञ्चालन गरेका थियौँ। गएको लगभग हामीले जेठको 30 गतेबाट यो क्लासलाई सञ्चालन गरेका थियौँ। आज यसलाई हामी एक महिना भयो पूर्ण पनि गर्दैछौँ। यसका बिचमा हामीले कुनै कुनै दिन सम्भव भएसम्म सम्भव भएका दिनहरूमा शनिबारका दिनहरूमा पनि क्लास हामीले गऱ्यौँ होइन। आज हामीले यस कोर्सलाई सम्पन्न गरेको हुनाले अन्तिम दिन यो कोर्सको अनुभव कस्तो रह्यो, अब अनलाइन क्लास प्रभावकारी कतिको हुँदैन भन्ने पनि कतिको धारणा छ, यहाँहरूलाई चाहिँ आफ्नो अनुभवमा कस्तो रह्यो यो कुरा चाहिँ आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले आफ्नो परिचय होइन, नाम ठेगाना र साथसाथै आफ्नो कार्यक्षेत्र पनि सम्भव भएमा त्यो परिचय दिएर आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले सबैभन्दा पहिला नेत्र प्रसाद शर्मा गुरुलाई अनुरोध गरेँ। नेत्र प्रकाश शर्मा गुरु, माइक अन गरेर यहाँले आफ्नो राखिदिनुहोस्।
हजुर, प्रणाम। मेरो नाम नेत्र प्रकाश शर्मा, मेरो साबिक घर सल्यान बागचौर नगरपालिका वडा नम्बर 1। हाल म चाहिँ बसाइसराई लिएर दाङ तुलसीपुर वडा नम्बर 6 मा बस्दै आएको छु। त्यो थोरै भयो यहाँ बस्न आएको, बस्न प्रयोग गरेको पनि। र म पहिले नेपाल निजामती कर्मचारी भएर मैले धेरै वर्ष चाहिँ सेवा गरेँ। त्यसपछि म निवृत्त भएपछि मलाई यताउता गर्न पनि अब म एउटा अब पहिले पनि अलिकति गुरु पुरोहितकै छोरो भएको हुनाले केही कर्मकाण्डप्रति अलिअलि चाहिँ दृष्टि त पुग्थ्यो, तर त्यति मैले एकदम चाहिँ खुलेर त्यति गर्न सकेका थिइनँ। पछि मलाई अलिकति जिज्ञासा भयो यसमा। मैले यसो खोज्दै खोज्दै जाँदा गुरुको कथा चाहिँ नि मैले क्लास गरेको फेला पारेँ र म पहिले सुरुमा चाहिँ यो 45औँ ग्रुपमा मैले ज्योतिषी बेसिक क्लास लिएँ। त्यसपछि फेरि पुनः चाहिँ म फेरि जोडिनै एकदम राम्रो भयो। त्यसमा मैले चाहिँ नि पहिले सुरुमा चाहिँ एउटा सामान्य पात्रो हेर्न पनि मलाई अलिक कठिन हुन्थ्यो। त्यसपछि मैले त्यसबाट धेरै कुराहरू सिकेँ र म गर्न पनि सक्छु। आजकल मलाई चाहिँ नि धेरै मान्छेहरूले आएर सोध्नुहुन्छ, हेर्नुहुन्छ, उ गर्नुहुन्छ। म कहीँ पनि मलाई चाहिँ अब दुविधा हुँदैन। नामाकरण आदिका कुराहरूमा पनि मलाई समस्या हुँदैन। अझ मैले त्यसमा पनि अलिकति अभ्यास अझ पुगेको छैन, मैले गर्न बाँकी नै छ। त्यसले हो। त्यसपछि फेरि पनि मैले एक महिने कर्मकाण्ड पनि लगेँ, क्लास लगेँ। त्यसबाट पनि म धेरै चाहिँ नि भयो। मैले कहीँ यो चाहिँ नि मृत्यु आदि क्रमहरू, त्यसपछि व्रतबन्ध विवाहका कुराहरू थिए, तिनीमा पनि म त्यो छोटै समयमा पनि धेरै कुराहरू सिकियो। त्यसपछि मलाई त्यहाँमा पनि सहज भयो र त्यसपछि मैले यो शुक्ल यजुर्वेदको क्लास पनि सबै साथीहरूबाट सल्लाह र गुरुसँग सल्लाह गरेर हामीले चाहिँ यो 54 ग्रुपबाट चाहिँ हामीले लियौँ र त्यसमा पनि मलाई एकदम राम्रो भयो। म चाहिँ नि एउटा त्यो क्लासले मलाई चाहिँ नि धेरै सहज भयो, धेरै चाहिँ नि उ गरेँ। त्यसपछि अब अभ्यास अझै मैले पुगेको छैन, म अभ्यास गर्ने उसमा छु, तर अलिकति समय मिल्दो रहेनछ, त्यति नै हो। अनि त्यसपछि फेरि हामीले बेसिक चाहिँ 3 महिने क्लास ज्योतिषीको पनि क्लास लिइयो र त्यसबाट पनि झन् चाहिँ नि केही चाहिँ छुटेका फुटेका कुराहरू पनि त्यसबाट फेरि चाहिँ उ भयो र त्यसमा झन् चाहिँ राम्रो भयो। अहिले म चाहिँ नि फेरि यो 1 महिने चाहिँ रुद्रीको मैले क्लास लिन मलाई चासो भयो, किनभने मैले शुक्ल यजुर्वेद त पढियो, तर पनि अझै चाहिँ नि म स्पष्ट केही हुन चाहन्थेँ र मैले अब मन्त्र उच्चारणमा कतै चाहिँ नि आधा अक्षरहरू यताउताको चाहिँ नि कुराहरू कहीँ रसोदरीमा कहीँ अलमल, र पहिलेको चाहिँ नि आफ्नो अभ्यास र पछिको अभ्यासमा अलिकति फरक पर्दो रहेछ। त्यसपछि मैले अलि यो हुन्छ कि अझै म चाहिँ सकेको छैन भन्ने चाहिँ मैले सोचेर फेरि 1 महिना यो क्लास अहिले चाहिँ हाल लगियो। यो आज सम्पन्न हुने क्रममा छ र यसबाट त मलाई चाहिँ नि उता शुक्ल यजुर्वेदलाई पनि यो रुद्रीले चाहिँ नि धेरै कुराहरू बनायो र यजुर्वेदबाट पनि रुद्री पढ्न एकदम चाहिँ नि राम्रो भएर मैले कहीँ चाहिँ नि मैले अब त्यो सबै चाहिँ नि क्लियर भएँ भन्ने त म भन्दैन, तर पनि आफ्नो मैले यति खुसी भएको छु कि अब कहीँ चाहिँ नि मैले एक दुईवटा कहीँ भयो भने गुरुले चाहिँ नि त्यहाँ कमेन्ट गरेको कुरामा मलाई एकदम निद्राबाट बिउजे जस्तो हुन्थ्यो र मलाई त्यसलाई चाहिँ त्यो मैले त्यो शब्दलाई मैले चाहिँ नि फेरि म चाहिँ नि 10-12 पटक त्यसलाई दोहोऱ्याएर मैले त्यसलाई चाहिँ नि पुरा गर्ने प्रयत्न गरेँ। अब यसलाई पनि अब अझै म निरन्तरता दिनेछु र यो क्लासबाट मलाई धेरै सहज भएको छ। मैले एउटा भिडियो पनि राखेँ र धेरैले चाहिँ नि राम्रो भयो, राम्रो भयो, गुरुबाट राम्रो लिनुभएको रहेछ भन्ने चाहिँ नि सबैले चाहिँ नि उ गर्नुभयो। र यो म धेरै खुसी छु। यस्तो चाहिँ नि हामीले एक महिना छोटो समयमा पनि अब मैले त अझ यो क्लास यजुर्वेदको क्लास लिएको थिएँ, अरू चाहिँ नि साथीहरूले पनि उहाँहरूले चाहिँ नि यो उसमा पनि उहाँहरू पनि धेरै चाहिँ उ हुनुभएको छ। यसबाट मैले बुझेको छु। पहिले चाहिँ सुरु सुरुमा कति उ गर्ने एक महिनामा पनि उहाँहरूले धेरै उपलब्धि हासिल गरेको मैले बुझेको छु। र सबैहरू चाहिँ सबैले यसमा चाहिँ हामीले राम्रो सफलता लियौँ। अझ यो छोटो समय हो, तैपनि चाहिँ नि धेरै उपलब्धि भएको छ। र यस्ता मान्छेले जो चाहिँ नि अनलाइनबाट चाहिँ हुँदैन भन्ने होला कसैले, अब त्यो एउटा कुरा के हुन्छ भने त्यो कसैको तरिका र शैलीले पनि स्पष्टता हुँदैन, तर गुरुको शैलीबाट यो कहीँ चाहिँ अलमल हुने, कहीँ चाहिँ उ गर्ने भन्ने कुरा चाहिँ कदापि म सोच्दिनँ। त्यही भएर म यसमा जोडिराखेको छु। अझै पनि मलाई के छ भने कर्मकाण्ड यदि चाहिँ उ भयो भने, गुरुले सञ्चालन गर्नुभयो भने फेरि म पनि जोडिने अझै मन लागेको छ। हुन त मेरो उमेर चाहिँ नि धेरै भइसक्यो, तर पनि मलाई अब एउटा आफ्नो अन्तिम चाहिँ नि उत्तरार्धमा पनि मैले केही गर्न सकेँ भन्ने मलाई चाहिँ नि एउटा उत्साह छ। म यसबाट यो क्लासबाट झन् म चाहिँ धेरै प्रभावित भएँ र राम्रो क्लास भयो, एकदम उपलब्धिमूलक भयो भन्दै मेरो दुई शब्द यहीँ टुङ्गेँ। हवस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ नेत्रप्रकाश शर्मा गुरु। यहाँले आफ्नो यो एक महिने प्रशिक्षणको, यहाँ हुन त हाम्रो धेरै अगाडिदेखिको नै प्रशिक्षण लिइरहनु भएको छ, यो प्रशिक्षणको पनि अनुभव राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। त्यसपछि मैले आफ्नो यो परिचयसहित आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले भरत जोशी गुरुलाई अनुरोध गरेँ।
गुरु प्रणाम। सबैजना आदरणीय गुरुहरूमा पनि प्रणाम गरेँ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रद्वारा सञ्चालन गरिएको एक महिने यो रुद्री प्रशिक्षण कार्यक्रममा जोडिएर चाहिँ मैले आफूमा जुन रुद्री चाहिँ राम्रोसित पढ्न सक्ने क्षमताको विकास गराउनुपर्छ भन्ने एउटा दृष्टिकोण चाहिँ निर्माण गरेको थियो, त्यो दृष्टिकोणलाई निकै राम्रो चाहिँ टेवा पुर्याएको छ यसले। योभन्दा पहिले चाहिँ 3 महिनाको एउटा आधारभूत कर्मकाण्ड, बेसिक कर्मकाण्ड कोर्स सिकेँ। अनि त्यहाँबाट सामान्यतया चाहिँ वेदको उच्चारणको मेथोडोलोजी चाहिँ यो हो, यो विधिद्वारा वेद उच्चारण गर्नुपर्छ है भन्ने एउटा चाहिँ बेसिक नलेज चाहिँ लिएँ मैले। अनि त्यति बेला मैले धेरै नै मेहनत गरेँ। त्यो आधारभूत चाहिँ कर्मकाण्डको कोर्समा चाहिँ धेरै नै मेहनत गरेँ, जसले गर्दाखेरि चाहिँ यो रुद्रीको चाहिँ क्लासमा पनि अब त्यहाँबाट धेरै कुराहरू त सिकेँ मैले। आधारभूत कोर्सबाट चाहिँ त्यहाँ पनि लगभग वैदिक विधिद्वारा जो पूजा गर्ने पद्धति हो, त्यो पूजा गर्ने पद्धतिमा वैदिक मन्त्रहरू आउँछन् नै। अनि त्यो वैदिक मन्त्रहरूको अभ्यास चाहिँ मैले धेरै नै मेहनत गरेर गरेँ त्यति बेला चाहिँ। अनि यो रुद्रीको कक्षामा चाहिँ बिहान मात्रै टाइम भयो मसँग, साँझको टाइम चाहिँ च्यापियो अनि बिहानको मात्रै टाइम भयो। तर पनि अब मैले योभन्दा अगाडि धेरै यस्तो प्र्याक्टिस गर्ने मौका पाएको थिएन।
अब गुरुहरू यहाँहरू चाहिँ मसँग अगाडि साथमा हुनुहुन्छ। अनि 3 महिना अगाडि चाहिँ मैले त्यो कर्मकाण्डको किताब पढ्न थालेपछि, कर्मकाण्डको कोर्स लिन थालेपछि चाहिँ मैले उच्चारणमा चाहिँ थोरै प्र्याक्टिस गर्नुपर्छ भन्ने त्यहीबाट स्टार्ट गरेको र अहिलेको यो 1 महिना चाहिँ यहाँहरूसितै मैले बिताएँ। अनि मैले कतिको सिकेँ मूल्याङ्कन हजुरहरूले गर्नुभएको छ अनि गुरुले पनि गर्नुभएको छ। मलाई लाग्छ सालाखाला चाहिँ 90%को नियर एबाउट चाहिँ मैले यो रुद्री पढ्न सक्छु। कहाँनिर कहाँनिर गुरुले भने जस्तै तोडेका मोडेका र यो भुइँ चढेका अक्षरहरूलाई चाहिँ थोरै उच्चारणमा अलिक समस्या छ। तर मैले चाहिँ यो हेर्दै गर्दाखेरि अनि समूहमा वाचन गर्दाखेरि त थाहा पाइँदैन, समूहमा वाचन गर्दाखेरि चाहिँ थाहा पाइँदैन, कसैले पाउँदैनन्। तर व्यक्तिगत रूपमा वाचन गर्दाखेरि यहाँनिर भाँचियो है भनेर मैले आफै पनि थाहा पाइहाल्छु। सर अगाडि बढ्दै गर्दाखेरि कुनै चाहिँ शब्द बिग्रियो भने त्यो थाहा पाइहाल्छु। अनि यसले चाहिँ के एउटा चाहिँ अनुभव गराएको छ मलाई भने सामान्यतया चाहिँ गुरु परम्पराबाट जो हामी यो वेदको ज्ञान, अन्य कुरा भन्दा पनि वेदको ज्ञानलाई चाहिँ वैयक्तिक चाहिँ माध्यमबाट भन्दा पनि अनि आफ्नो वैयक्तिक प्रयास भन्दा पनि यो गुरु परम्परा चाहिँ यसका लागि आवश्यक छ भन्ने चाहिँ मलाई लाग्यो। किनभने कति बेला म वको उच्चारणलाई ब भनिराखेको अनि ज्यको उच्चारणलाई जे भनिराखेको यस्ता किसिमका चाहिँ त्रुटिहरू छन्। अब यसलाई फेरि मैले अझै निखार्न बाँकी नै छ। सामान्यतया चाहिँ यो गायत्री वास्तु परामर्श केन्द्रले जुन हाम्रो परम्परा, संस्कृति अनि हाम्रो चाहिँ मूल्य मान्यताहरूलाई सुरक्षित गर्नको लागि जुन प्रयास गरेको छ, त्यो प्रयासको लागि चाहिँ मैले गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रप्रति आभार प्रकट गरेको छु। मैले चाहिँ स्टडी गर्दै गर्दाखेरि यो संस्कृत भाषालाई चाहिँ काम चलाउ भाषाको रूपमा, अर्थात् हाम्रो चाहिँ परम्परागत संस्कृति संरक्षणको एउटा भाषाको रूपमा चाहिँ संस्कृत भाषा रहेको छ भन्ने कुरा चाहिँ अध्ययन गरेको थिएँ। अनि त्यो संस्कृत भाषाका साथसाथै यो वैदिक भाषा पनि त्यसैको एउटा चाहिँ पार्ट रहेछ भन्ने कुराको पनि सिकाइ भयो मलाई। अनि सामान्यतया चाहिँ एक महिनामा मैले धेरैजना गुरुहरूलाई जोडिएको पाएँ। कतिपय चाहिँ अलि पछि पनि जोडिनु भयो। गुरुले चाहिँ यो ज्योतिषको क्लास, सरी, यो वेदको क्लासका, रुद्री प्रशिक्षणका अनि यो उच्चारणका विधिहरू सिकाउनुभन्दा अलि पछाडि चाहिँ जोडिनु भयो र पछाडिबाट जोडिँदै गर्दाखेरि उहाँले प्रारम्भिक क्लासमा जुन उच्चारणका विधिहरू छन् ती विधिहरूको चाहिँ आफै सेल्फ स्टडी त गर्नुभयो होला, तर गुरुले सिकाए अनुसार चाहिँ गर्ने चाहिँ प्र्याक्टिस गर्ने मौका नपाउँदाखेरि उहाँ अलि चाहिँ थोरै चाहिँ यो के अरे उच्चारणमा अलि अल्मलिनु भयो। तर जति हामी जोडिया थियौँ नि, प्रारम्भभन्दा पछि हेर्दै गर्दाखेरि त अधिकांशले चाहिँ राम्रो उच्चारण गर्नुभएको छ। यति हामीले चाहिँ यो ग्रुपमा उच्चारण गरेको यति उच्चारण गर्न सक्यो भने लगभग लगभग चाहिँ जो परम्परागत रूपमा यो कर्मकाण्ड गर्ने चाहिँ पण्डितहरू छन्, कर्मकाण्डीहरू छन्, अनि परम्परागत पारिवारिक रूपमा अनि सेल्फ स्टडीको आधारमा चाहिँ लिनेहरूको भन्दा तपाईँ हामीहरूको राम्रो हुन्छ भन्ने चाहिँ मलाई आत्मविश्वास छ। अनि सामान्यतया चाहिँ मैले गुरुलाई योभन्दा अगाडि एउटा कुरा के रिक्वेस्ट गरेको थिएँ भने अब यसपछि यदि वेदको कक्षा पनि सञ्चालन हुने हो भनेर गुरुले भन्नुभएको थियो र यदि वेदको कक्षा सञ्चालन भयो भने यो 5 बजेदेखि 6 बजेसम्मको 1 घन्टाको पिरियड चाहिँ मैले फेरि चाहिँ 5 महिना 6 महिनाभन्दा पनि यो कति लामोसम्म चल्छ त्यति लामोसम्म चाहिँ यो ग्रुपमा चाहिँ बिताउने इच्छा राखेको छु वेदको कक्षाका लागि। यसले मलाई के गरिरहेको हुन्छ भने बिहान पख अलि एक किसिमको चाहिँ गुरुहरूसितको आत्मीयतालाई पनि पुनर्जागरण गराउने अनि बिहानतिर चाहिँ भगवान्प्रति थोरै समर्पित पनि गराउने र एक किसिमको अध्ययन गर्ने चाहिँ बानी, अध्ययन गर्ने बानीको चाहिँ निर्माण गर्ने भएकाले पनि म त्यतातिर जोडिन्छु भन्ने इन्ट्रेस्ट राखेको छु। र मैले र समग्रमा यदि चाहिँ हामी परम्परागत रूपमा पूजापाठमा संलग्न भएका छौँ, कोही व्यक्तिहरू अर्थात् हामी कोही पेसागत चाहिँ पुरुत्याइ गर्नेहरू हामी कोही त्यस्ता छौँ भने र उहाँहरूले यदि यो भिडियो सुन्नुभयो भने एउटा भरममा के पर्नुहुन्न भने चाहिँ पैसा तिरेपछि कतै यिनीहरू पैसा लिनको लागि चाहिँ प्रचार गरे हो कि भन्ने भरममा चाहिँ उहाँहरूले पर्नुहुन्न भन्ने कुराको चाहिँ मैले सन्देश पनि दिएँ। प्रारम्भमा म पनि त्यही थिएँ। मैले एक दुईचोटि त के पनि भयो भने फोन गर्ने अनि कतै पैसा पठाइसकेपछि चाहिँ आइडी नै लक गरेर हिँड्ने। अहिलेको त यो त फेरि त्यस्तो पनि त युग छ नि, कतिपय त्यस्ता मान्छेहरू पनि त छन् नि, पेसागत रूपमै चाहिँ त्यो कोही मागेर चाहिँ जीविकोपार्जन गर्ने, कोही ठगेर जीविकोपार्जन गर्ने, तर यसमा चाहिँ त्यो छैन। र कोही जोडिन चाहनुहुन्छ अनि हामीसित जोडिएका र हामीसित मित्रता भएका अनि फेसबुकमा अर्थात् हामी अन्य ग्रुपमा काहीँ आत्मीयताका साथ बसेका छौँ भने उहाँहरूलाई पनि मैले गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रमा जोडिएर नलेज लिनको लागि चाहिँ सिफारिस पनि गरेँ। र मैले आफ्नो परिचय चाहिँ सुरुमा त दिएँ, अन्तमा पनि एकचोटि मैले परिचय फेरि जोड्छु। म भरतराज जोशी, म चाहिँ जोशी भए पनि वास्तवमा म पनेरू हुँ। मेरो चाहिँ अहिले पछिल्लो समयमा चाहिँ हामीले थर परिवर्तन गरेको लगभग 7-8 जेनेरेसन पहिले, त्योभन्दा पहिले चाहिँ हामी पनेरू हौँ। अनि म कौण्डिन्य गोत्रको मान्छे हुँ। त्यसपछि म चाहिँ विशेष गरी प्रोफेसनल्ली डोटी बिपीनगरमा, बिपीनगर डोटीमा कलेजमा पढाउँछु। अनि मेरो स्थायी बसोबास गौरीगङ्गा नगरपालिका वडा नम्बर 4 कैलालीमा छ। म स्टुडेन्ट पनि हो, अहिले पनि अध्ययन गरिराखेको छु। एकातिर ज्योतिषको स्टुडेन्ट पनि हुँ, अर्कोतिर विद्यार्थीहरूलाई पढाउनको लागि आफ्नो नलेजलाई इम्प्रुभमेन्ट गर्नको लागि मैले विद्यावारिधिमा पनि अध्ययन गरिराखेको छु। मैले फेरि यो जोइन्ट लेटर, यो संयुक्त अक्षरकै बारेमा अध्ययन गरिरहेको छु विद्यावारिधिमा। त्यसले गर्दाखेरि पनि मैले यता विशेष इन्ट्रेस्ट राखेको हो। यहाँ चाहिँ संयुक्त अक्षर चाहिँ वेदमा कस्तो छ, अनि त्यसपछि प्राचीन ग्रन्थहरूमा लिपिहरूमा कस्तो छ र अहिले हामी कसरी प्रयोग गरिरहेका छौँ भन्ने कुराको बारेमा विद्यार्थीहरूलाई सिकाउन कसरी प्रभावकारी हुन्छ भन्ने कुरामा चाहिँ स्टडी गरिरहेको छु। त्यसैले पनि मैले यता धेरै नै इन्ट्रेस्ट राखेँ र समग्रमा यो कक्षाको प्रभावकारिताप्रति अनि उहाँहरूले गुरुले हामीलाई दिएको सदाशयता र नलेज, ज्ञान अनि आत्मीयतापूर्ण सहयोगप्रति गुरुप्रति शत शत प्रणाम गर्न चाहन्छु। र त्यसपछि सम्पूर्ण अन्य गुरुहरूलाई पनि हाम्रो आत्मीयता पछि पनि कुनै ठाउँमा भेट भयो भने त्यो रहिरहनेछ भन्ने आशा राखेको छु र म आफ्नो भनाइ यहीँ राख्छु। हस्, प्रणाम।
हस्, धेरै धेरै धन्यवाद छ भरत जोशी गुरु, यहाँले आफ्नो यति मिठो अनुभव सुनाउनु भएकोमा। अब यसपछि मैले खुबीराम शर्मा गुरुलाई आफ्नो परिचयसहित आफ्नो यो प्रशिक्षण कतिको उपलब्धिमूलक रह्यो समीक्षा गरिदिन अनुरोध गरेँ।
सम्पूर्ण गुरुहरूमा नमस्कार। मेरो नाम खुबीराम शर्मा, पोखरेल हो म, हामी शर्मा लेख्छौँ। अनि प्युठान जिल्ला प्युठान नगरपालिका 8 प्युठान हो घर। हाल चाहिँ दाङ जिल्ला लमही नगरपालिका 5 देखि। मेरो कार्यक्षेत्र भन्दा मैले सेल्स सुपरभाइजरको काम गर्छु। हाम्रो चाहिँ एउटा खाजा घर पनि सञ्चालनमा छ। त्यस्तै मैले गुरुसँग पहिला पनि 3 महिने कर्मकाण्ड र 3 महिने फलित ज्योतिषको कक्षा लिइसकेको थिएँ। अहिले पनि फेरि यो शतरुद्रीय पद्धतिद्वारा सञ्चालित यो रुद्री कक्षा लिन पाउँदा चाहिँ खुसी छु। अभ्यास आफ्नो ठाउँमा रह्यो। गुरुको सरल तरिकाबाट सिकाउने कलाबाट म चाहिँ अत्यन्तै प्रभावित छु। सानो कुराबाट, सानो सामान्यबाट हुँदै हुँदै अलि राम्रोसँग सिकाउनुहुन्छ। त्यस्तै अब समय मिलेसम्म चाहिँ फेरि पनि यस गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालन हुने अरू कक्षा पनि लिने चाहिँ विचारमा छु। हस्त, यति नै गरेँ।
हस्, धेरै धेरै धन्यवाद छ खुबीराम शर्मा गुरु, यहाँले पनि आफ्नो अनुभवलाई यति मिठो तरिकाले प्रस्तुत गर्नुभएकोमा। यसपछि मैले प्रदीप ओझा गुरुलाई अनुरोध गरेँ। प्रदीप ओझा गुरु।
गुरु प्रणाम, सम्पूर्ण गुरुहरूलाई प्रणाम छ। मेरो नाम चाहिँ प्रदीप ओझा, मेरो ठेगाना चाहिँ घर ओखलढुङ्गा, जिल्ला सिरिजन नगरपालिका 1 तलुवा। हाल चाहिँ म यता काठमाडौँ महानगरपालिका बौद्ध स्थित यो सरस्वती नगरमा बस्छु। म चाहिँ पेसाले यता फौजीपट्टि एपिएफमा हो, अहिले कार्यरत हलचोकमा कार्यरत छु। मैले यो गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रसँग जोडिएको चाहिँ 3 महिने कर्मकाण्डमा जोडिएँ। यो 66औं ग्रुपमा हामीले भर्खरै यो अन्त्य गऱ्यौँ पनि। त्यसपछि यो मलाई पहिला यो संस्कृत नपढेर होला मन्त्रमा समस्या भयो। मन्त्र उच्चारणमा समस्या भएपछि 1 महिने रुद्री पाठमा संलग्न भनेर र ऊ आयो। त्यसपछि मैले फेरि गुरुसँग यो 70औं ग्रुपमा जोडिन पाएँ। यसले चाहिँ के फाइदा गर्यो भने समयको एकदम सदुपयोग भयो। अनलाइन क्लासले कतिपयले चाहिँ कस्तो भन्नुहुन्छ भने अनलाइन क्लासले त मध्येबाट भूमिका खेल्दैन, जस्तै रङ्गबलीमा अनि यो कुश बनाउनेमा पवित्र गाँठोहरूमा बहुत समस्या हुन्छ भन्ने खालको कुरा गर्नुहुन्थ्यो। त्यो त आफ्नो ठाउँमा रह्यो, तर मेहनतको लागि प्रयासको लागि चाहिँ रेकर्डेड भिडियोहरू हेर्न पाउने अनलाइन माध्यमबाट, अनि समयको बचत हुने। कतिपयको लागि त अब समय एकदम टाइट समय हुन्छ, त्यसको लागि एकदम बचत समयको लागि एकदम सही समय हो यो। अनि यसबाट चाहिँ मलाई धेरै फाइदा भयो। सुरुमा मन्त्र उच्चारणमा धेरै समस्या भएको थियो मलाई, पछि चाहिँ अलिक सुधार गरेँ मैले, मेहनत पनि गरेँ। अब कतिपय ठाउँमा अझै मेहनत पुगेको पनि छैन मेरो, समय पनि मिल्दैन, अभ्यासको लागि पर्याप्त समय मिल्दैन। गुरुहरूले भने जस्तै पर्याप्त समय मिलिरहेको हुँदैन कतिपय ठाउँमा। मेरो पनि त्यस्तै समस्या हो। अभ्यास नमिले पनि विषयमा समस्यामा अनि यो अभ्यास गरिरहेको छु। यो गायत्री तथा ज्योतिष वास्तु परामर्श केन्द्रमा यस संस्थाबाट सुरु भएको एउटा गुरुले दिने शिक्षा चाहिँ समुद्र हो होइन, हामीले चाहिँ कति लिने भन्ने कुरामै भर पर्ने कुराहरू हो। अब कति लिएँ भनेर कुरा अब बिस्तारै पछि मेहनत प्रयास हुँदै जान्छ। हुन्छ, फेरि यस ग्रुपमा फेरि फेरि जोडिनेछु म, समयअनुकूल मिलेसम्ममा। अब यो वेद यजुर्वेद सम्बन्धी पनि जोडिनेछु समय मिलेसम्ममा। हुन्छ, यति भन्दै मेरो भनाइ अन्त्य गर्छु।
हस्, धेरै धेरै धन्यवाद छ प्रदीप ओझा गुरु, यहाँले आफ्नो यो मिठो अनुभव राखिदिनु भएकोमा। कर्मकाण्ड प्रशिक्षणमा पनि यहाँ जोडी नै रहनु भएको छ। अहिले हामीले लगभग भर्खर सम्पन्न गरेका छौँ त्यो प्रशिक्षणलाई पनि। यसपछि मैले यो कोर्स कस्तो रह्यो 3 महिने प्रशिक्षण आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले पुरुषोत्तम सुवेदी गुरुलाई अनुरोध गरेँ। पुरुषोत्तम सुवेदी गुरु, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस्।
गुरु नारायण, मेरो नाम पुरुषोत्तम सुवेदी, स्थायी ठेगाना भीमेश्वर नगरपालिका, वार्ड नम्बर 7 दोलखा। अहिले म हाल भक्तपुरमा बस्छु। मेरो पूर्व पेसा अवकाश प्राप्त सैनिक हो म। अहिले म पहिला मैले चाहिँ गुरुबाट ज्योतिष क्लास पनि लिएँ। ज्योतिषमा म एकदम मलाई निकै आवश्यक पर्थ्यो, त्यसमा चाहिँ मैले ज्योतिष क्लास पनि लिएँ। ज्योतिष क्लासबाट मलाई धेरै फाइदा भएको छ। अब यो रुद्री त हामी बेला बेला पढिरहन्थ्यौँ, तर त्यो रुद्रीले हामीलाई अलिकति अप्ठ्यारो हुने, त्यो उच्चारण गर्ने नसक्ने अवस्था थियो। गुरुको क्लासले गर्दाखेरि यो अलिकति शुद्ध तरिकाले पाठ गर्ने चाहिँ प्रयास त गरेको हो। गुरुको पढाइ पनि धेरै, गुरुले पढाउने तरिका पनि धेरै राम्रो छ। आफूले कति सिक्ने कति के गर्ने भन्ने त आफ्नो ठाउँमा रह्यो। जो गुरुको जुन यो सिकाउने तरिका मलाई एकदम मनपर्छ। गुरुसँग बेला बेला गुरुसँग चाहिँ बेला बेला चाहिँ म कन्ट्याक्टमा पनि हुन्छु। अस्ति नै मैले गुरुलाई पनि भेटेको थिएँ। अनि यो अरूलाई पनि यो समय बचाउ हुन्छ, अब विभिन्न हुन्छ भनेर मैले अरूलाई पनि गुरुको क्लासमा जोइन गरेको छु। अस्ति एकजना गुरुले पनि कर्मकाण्ड पढ्नुभयो। जे होस्, अरूलाई पनि मैले अरूलाई चाहिँ यस्तो यो अनलाइन क्लास गर्नको लागि, अनलाइन क्लास लिनको लागि सल्लाह दिन्छु। हस् त, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ पुरुषोत्तम सुवेदी गुरु, यहाँले पनि यहाँहरू पुरानो नै प्रशिक्षण लिनुभएको थियो।
यसपछि मैले आफ्नो अनुभव परिचय सहित राखिदिनु हुनको लागि मैले मधुकर रेग्मी गुरु यहाँलाई अनुरोध गरेँ। मधुकर गुरु।
आदरणीय गुरु नमस्कार। नमस्कार। म मधुकर रेग्मी, मेरो घर
मधुकर गुरु हो, क्यामेरा चाहिँ अलिकति तल गर्नु न, अलिकति टाउको मात्रै देखेर राम्रोसँग हजुरलाई देखिएन।
हजुर, मेरो नाम मधुकर रेग्मी, मेरो घर हाल मेरो जन्मथल गोर्खा घ्यालचोक। अहिले म हाल बसाइँ सराई गरेर चितवनको रत्ननगर नगरपालिका वडा नम्बर 6 सौराहा बस्छु। पेसाले म शिक्षक थिएँ र मेरो एउटा सानसानो व्यवसाय पनि छ सौराहामा, दुई चारवटा रुमको यसो होटल छ, त्यहाँ भाइ भतिजाहरूले चाहिँ हेर्छन्। पहिला म आफै पनि समय दिन्थेँ, बिचमा 74तिर मलाई एउटा अलि ठुलै रोग लाग्यो, बोनम्यारो क्यान्सर भयो। त्यसपछि म चाहिँ अनि त्यत्तिकै बसिरहेको थिएँ। तीर्थराज खनाल हाल 3 महिने कोर्स गुरुबाटै लिएर चाहिँ के अरे लिन लागे लिइराखेका थिएँ। त्यतिखेर मेरो चाहिँ मामाको छोरो भाइ पर्ने, उनले चाहिँ के भन्यो भने, भान्दाइ तपाईँ अब केही गर्न पनि नसक्ने, अब शारीरिक अवस्थाले अब डाक्टरको सल्लाह अनुसार तपाईँले खेतबारीमा काम गर्न यसो करेसाबारीमा काम गर्न नमिल्ने, कुटो कोदालो गर्न नमिल्ने तपाईँको चाहिँ समस्याले भन्दा अब तपाईँ के गरेर समय बिताउनुहुन्छ, यो मोबाइल हेरेर सामाजिक सञ्जालमा खोजेर हेरेर मात्रै पनि काम छैन, त्यो के उपलब्धि हुन्छ, तपाईँ यो एउटा क्लास लिनुहोस्, गुरुसँग लिनुहोस् भने। अनि मैले भने, बाबु म त अहिलेसम्म 4 कक्षा 3-4 कक्षा संस्कृत पढेको अलिअलि, त्यसपछि हेर्दै नहेरे। अनि मामाहरू जाँदा मामाले फेरि हाम्रो शम्भुको बा, अर्को बा चाहिँ भनौँ न अङ्कल चाहिँ मेरो मामा, मामाले बाबु म अब म आफै किताब हेर्ने, म आफै श्राद्ध गर्ने गर्नलाई अप्ठ्यारो भयो, तिमीले सिक्नु पर्यो भन्नुभएको थियो। अनि मैले मामा म यस्तो सिक्न सक्दिनँ भने त्यतिखेर पन्छेँ। अनि त्यसकारण मैले चाहिँ त्यो किताब हेर्दै नहेरेको, त्यसो केही नै नगरिकन बसेको मान्छे एक्कासी आएर किताब हेर्न सक्दिनँ, मैले पढ्न सक्दिनँ होला भन्दाखेरि होइन मान्दै, उहाँले धेरै पढाउनुहुन्न, दिनमा थोरै 4-5वटा 6वटा त्यस्तो पढाउनुहुन्छ, एकदमै राम्रोसँग पढाउनुहुन्छ, अनुभव गर्नुहोस् भने। अनि मैले ल त भनेर अनि गुरुसँग सम्पर्क गरेर जोडिएँ। त्यो मैले जे सोचेको थिएँ सोचेको भन्दा मैले अलग पाएँ। हुन त त्यो हामी एउटै क्लासमा सँगै पढ्दाखेरि रिजल्ट आउँदाखेरि के हुन्थ्यो भने अब भरत गुरु, अब नेत्र प्रकाश गुरुहरूले चाहिँ 80 आउँदा 90 आउँदा नि उहाँहरू खुसी नहुने। अनि अर्को के अरे अर्को विद्यार्थी चाहिँ कस्तो हुन्थ्यो भने म जस्तो विद्यार्थी चाहिँ 32 आएपछि म त पास भएँ भनेर उहाँहरूभन्दा बढी रमाइलो मान्ने क्या, खुसी मान्ने, त्यस्तो हुन्थ्यो। त्यसकारण मैले अब त्यस्तै अनुभव गरेको छु। अब म त्यो किताबै छुँदै नछुने, हेर्दै नहेर्ने, अहिलेसम्म कतै कहीँ केहीमा पनि नजोडिएको मात्रै एउटा के थियो भने मैले यो अमावस्या र अर्को कस्तो बिर्सेँ नि फेरि अहिले।
पूर्णिमा, पूर्णिमा।
हजुर, त्यो एकादशी पूर्णिमा यस्तो चाहिँ आमाले बेला बेला बाबु यो पात्रो हेर्दैन कहिले परेहा, 2 दिन हुन्छ अरे, कुन दिन चाहिँ के अरे वैष्णवा नाम र त्यो अमावस्या त्यो के अरे दुईटा दुई थरी दुईटा मान्ने त्यो हेर्दै भन्नुहुन्थ्यो।
मार्ताना दस।
त्योभन्दा स्मार्त नाम हजुर, त्योभन्दा बाहेक मैले अरू केही नगरेको मान्छे यसमा आएर 81 यो चाहिँ आउँदाखेरि गुरुको त्यो जुन शैली, गुरुको त्यो सरलता प्रति चाहिँ म असाध्यै खुसी छु। र मैले अब के सोचिरहेको छु भने म 2 महिना 3 महिना जति चाहिँ यो मैले यसरी रटेर कमसेकम अब नेत्र प्रकाश गुरु, भरत गुरु जस्तो त म हुन एकदमै गाह्रो छ मलाई, तैपनि म उहाँहरूको चाहिँ के अरे नजिक नजिक जान्छु भन्ने सोच बनाएको छु। म असाध्यै खुसी छु गुरु हजुरको यो उसमा चाहिँ। अनि मैले दुईजना साथीहरूलाई यस्तो यस्तो छ भनेर भने, अनि उहाँहरूले हो र त्यस्तो अनलाइनमा पनि त्यस्तो हुन्छ र त्यसरी बुझिन्छ र भन्नुभएको थियो। होइन एकदम ठिक छ भन्दाखेरि त्यसो भएदेखि अब हामी पनि विचार गर्छौँ, तपाईँ अर्कोचोटि केहीमा जोडिनु भयो भने हामी पनि विचार गर्छौँ भनेर उहाँहरूले पनि कुरा गर्दै हुनुहुन्थ्यो। म असाध्यै खुसी छु गुरु यसमा। अब यसमा भरत जोशी गुरुले अघि अब हामी जस्तो कमजोरलाई पनि एउटा सान्त्वना हौसला दिनुभएको छ, उहाँको लागि पनि उहाँलाई पनि म एकदम नमन गर्न चाहन्छु। उहाँको मन्तव्यमा उहाँले चाहिँ राख्नु भएको थियो। मेरो यति नै हो गुरु।
हस्, धेरै धेरै धन्यवाद यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा।
हस्,
होइन, उहाँहरूको नजिक नजिक होइन, उहाँहरू जतिकै पनि भइन्छ। अब यो त प्रारम्भिक हो, अब हजुरले आफैले पनि भन्नुभयो होइन, अहिलेसम्म नहुँदा नि त्यति पढ्नुभयो। तर अब पढ्दाखेरि चाहिँ अब हाम्रो चाहिँ कस्तो, मेरो चाहिँ सहयोग कस्तो हो भने यहाँहरूले आएको बेला राम्रो छ भन्दैन त केही अर्थ छैन, त्यो त औचित्य त बाहिर सुन्नेले भन्नु पर्यो, भोलि व्यवहारमा हुनु पर्यो भनेर सकेसम्म अलिक खोट चाहिँ खोटै देखाइदिइरहने, यो समस्या छ यसलाई सुधार्नुहोस् भनेर भन्दा त्यसले गर्दा चाहिँ तपाईँहरूलाई प्लस पोइन्ट हुन्छ पछिलाई भन्ने हिसाबले नै हो। लगभग लगभग व्यवहारमा त्यतिको पढ्ने भेट्न पनि गाह्रो छ, तर अब हामीले आदर्श भनेको चाहिँ अशुद्धहरूले नि पढाएछन् भनेर त्यस्तोलाई लिनु हुँदैन, त्यो कुरालाई चाहिँ अलिकति विशेष ख्याल गरेर गरेको हो।
हजुर हजुर हो।
होइन, हजुरको नि राम्रो छ, अलिकति निरन्तरता दिनु हो भने राम्रो, उहाँहरूको समान नै भइहाल्छ। हस्, धेरै धेरै धन्यवाद छ आफ्नो अनुभव राखिदिनु है। अब मैले त्यसै सन्तोष अधिकारी गुरु यहाँलाई मैले अनुरोध गरेँ, आफ्नो परिचयसहित आफ्नो अनुभव राखिदिनुहोस् न।
सबैजना गुरुहरूलाई नमस्ते। मेरो नाम सन्तोष अधिकारी, घर लमजुङ, हाल बसोबास नै लमजुङ नै, सुन्दरबजार नगरपालिका वडा नम्बर 3। पेसाले म शिक्षक। यहाँभन्दा पहिला नै एकचोटि त म गुरुसँग जोडिएको थिएँ, तर आफ्नो समय अनुकूल नमिलेर बिचैमा क्लास छोडेँ। रेकर्डेड भिडियोहरू पनि आएको थियो, तर बिचैमा आफूले क्लास छोडेको भएर त्यो रेकर्डेड भिडियोले हेरेर 2-4 दिन त हेरियो, तर लामो समयको भिडियो चाहिँ त्यति सधैँ हेरिएन। अनि फेरि म प्रतीक्षामै थिएँ, कहिले अब यो फेरि गुरुको अब अर्को क्लासको ऊ आउँछ र आफ्नो समय ट्याक्क मिलेको बेलामा लिने भनेर प्रतीक्षामा थिएँ। अनि त्यो प्रतीक्षामा हुँदा हुँदै फेरि एडभर्टाइजमेन्ट आयो फेसबुकमा, 1 महिने रुद्री कोर्स बिहानमा भनेर। अनि मैले लिएँ। मलाई एउटा अनुभव चाहिँ के भयो भन्दा बेलुकाको अनलाइन कोर्स लिनभन्दा बिहानको अनलाइन कोर्स लिँदाखेरि चाहिँ हामी जुन अभ्यास गर्ने मान्छेलाई चाहिँ बेलुका अभ्यास गर्न चाहिँ टाइम चाहिँ मजाले पाइँदो रहेछ। पहिला चाहिँ मैले बेलुका ल्याएको थिएँ, अनि बिहान यसो हेऱ्यो स्कुल जानु पर्ने, अब स्कुल जाने भएपछि त बिहान खानासाना खायो निस्कियो गइहाल्यो, अनि आउँदाखेरि पनि उताबाट आउँदा नि ढिलो भयो भने अभ्यास गर्न नपाइने। यो बिहान लियो भने चाहिँ बेलुका अभ्यास गर्न चाहिँ पाइने। अनि त्यहीमाथि गुरुको यो सिकाउने कला चाहिँ सरल, एकदम सरल छ। जो बेसिक लेभल, जसले संस्कृतको ब्याकग्राउन्ड नै छैन, जसले संस्कृतको अध्ययन नै गरेको छैन, संस्कृतको बुकहरू देखेकै छैन, त्यो मान्छेलाई पनि बेसिक लेभल 0 to advance भने जस्तै गुरुले सरल रूपमा सिकाउनुहुन्छ। त्यो चाहिँ मलाई एकदम मनपर्छ गुरुको त्यो सिकाइ। अब आउने दिनहरूमा पनि अब फेरि वेदका क्लासहरू, अब अरू ज्योतिषको क्लासहरूमा पनि जोडिने आफ्नो इच्छा त छ। अब समय अनुकूल के कस्तो हुन्छ, समय मिल्यो भने। अब यो एक महिने रुद्री क्लासले मलाई धेरै नै सहयोग गरेछ जस्तो लाग्छ मलाई आफूलाई। किन भन्दा पहिला जुन श्लोकहरू, जुन ऋचाहरू यसो हेरेर पढ्दाखेरि चाहिँ आफूलाई आफ्नो आत्मसन्तुष्टि जुनमा हुन्थेन, अहिले सर पढ्दा चाहिँ यो त पहिलेको भन्दा धेरै नै राम्रो पढेँ भन्ने चाहिँ आफूलाई भइरह। त्यही भएर गुरुको यो अनलाइन क्लास भनेर अनलाइन क्लासमा परीक्षण गरेँ, अन्त अन्त पनि धेरै ठाउँमा देखियो। अनि कुनै कुनैको त डेमो क्लास पनि लियो होला, तर त्यहाँ चाहिँ कस्तो भन्दा गुरुले सिकाउने, गुरुले एकतिर सिकाउने, अनि अरू अर्कोतिर, तर यो गायत्री ज्योतिष परामर्श तथा वास्तु केन्द्रमा चाहिँ त्यो नभइकन भिन्नै अलग परिपाटी के, जसरी हामीले अब म पेसाले शिक्षक नै भएको नाताले जसरी क्लासमा हामीले विद्यार्थीले सिकुन्, विद्यार्थीको कमी कमजोरी पत्ता लगाएर त्यसलाई फिडब्याक दिएर अगाडि गइन्छ नि, गुरुले नै ठ्याक्कै त्यसरी नै अघिल्लो दिनको भोलिपल्ट भन्न लाएर सानोमा सानो कुरो कुन विद्यार्थी कुन लेभलको छ त्यसको त्यही अनुसारको कमी कमजोरी पत्ता लगाइदिएर फिडब्याक दिएर अगाडि लिएर जानुहुन्छ। यो एकदम राम्रो, गुरुले एकदम राम्रो सिकाउनुहुन्छ। हामीले यहाँभन्दा धेरै आज सक्दैनौँ है गुरु भने पनि त्यतिलाई नै राम्रोसँग फोकस गर्ने भनेर नै गुरुले सिकाउनुहुन्छ। एकदम गुरुको यो हामीलाई प्रशिक्षण गर्ने कला चाहिँ एकदम राम्रो छ, जति बयान गरे पनि त्यो कमी नै हुन्छ। अनि यो एक महिने रुद्री क्लासले चाहिँ धेरै नै फाइदा दियो। अब संस्कृत ब्याकग्राउन्ड नभएको मान्छे भए पनि राम्रोसँग सर पढ्न पाइने। अनि अब भोलि भोलि कसैले केही भनिहाल्यो भने पनि दुई चारजना मान्छेको माझमा गएर पढ्दा पनि निडर भएर पढ्न सकिने भइयो। किन भन्दा मेरो त्रुटि हुन्छ कि भन्ने भन्न पनि परेन। अब हामीले कति जानियो, अब त्रुटि त अब यहाँ पढ्दाखेरि त अलिअलि त भइहाल्छ, जे भए पनि धेरै नै जानियो जस्तो लाग्छ। त्यही भएर यो एक महिने रुद्री क्लास चाहिँ मेरो लागि चाहिँ एकदमै एकदमै फलदायी भयो र अब आगामी दिनमा पनि फेरि जोडिनेछु भन्दै हस् गुरुलाई फेरि पनि प्रणाम गर्दै फेरि फेरि भेट हुने बाचाको साथ अहिले बिदा हुन्छु।
हस्, धेरै धेरै धन्यवाद छ सन्तोष अधिकारी गुरु, यहाँले आफ्नो यति मिठो अनुभव राखिदिनु भएकोमा। अब यस्तो हो, आफूसँग पढ्दै गएपछि निर्धक्कसँगै पढ्न सक्नुहुन्छ हजुरहरूले। अब त्यसमा चाहिँ उही अभ्यासको कुरा अलि बिस्तारी होला, पढ्ने कुरामा आत्तिनु हुँदैन होइन, बरु एक घन्टाको ठाउँमा 1.5 घन्टा लागेस् के भएको छ र। आफूले सुरुदेखि नै हामीले अब जस्तो जुन रूप चाहिँ अहिले पढेका छौँ त्यही अनुसारले आफूले फलो गर्दै गइयो भने त्यो आफ्नो स्तरीयता बिस्तारै अझै बढ्दै जान्छ। होइन अब अरूले नि यसरी गरेका छन् केही फरक पर्दैन भन्ने हिसाबले गयो भनेदेखि चाहिँ आफू पनि फेरि त्यसमै भनिन्छ अनि भएको कुरा पनि बिर्सिन्छ, बिग्रिन्छ। त्यो धेरैमा त्यस्तो समस्या देखिन्छ। संस्कृतै पढेर आएकोहरूमा पनि मन्त्रहरू पढ्दा कति अशुद्धिहरू भएको भेटिन्छ। त्यो कति अलि स्वभाव अनुसार कसैले फ्याट्ट भनिदिई पनि हाल्छन्, कसैले भन्दैनन्, कसैले एकान्तमा भन्छन्, त्यस्ता कुराले फरक हुन्। नत्र अनि संस्कृतै पढेको भने त्यो निरन्तर आफूले कसरी त्यसको अभ्यास गर्यो भन्नेले अर्थ राख्छ। यो हामीले अध्ययन गराउनुभन्दा पनि गराउनु त आफ्नो ठाउँमा छँदैछ, यहाँहरूको मेहनतको पनि प्रतिफल हो। फेरि अध्ययन गराएर मात्रै पनि हुने होइन, होइन। र अर्को फेरि आफूले अध्ययन गर्ने बेलामा सही ठाउँ परेन भने त्यो समस्या हो। अनलाइन क्लासहरू एकदम छ्यापछ्याप्ती अहिले भइ पनि रहेका छन्, तर धेरै जसोकोमा चाहिँ धेरैले असन्तुष्टि पोख्नु भएको पनि हामीले पाएका छौँ र हामीहरूसँग पुनः आएर जोडिनु पनि भएको छ कतिपय होइन। चाहे जे होस्, यहाँहरूले यो लगनशीलताका साथ अब यदि बिहान सबेरै होइन, यो 5 बजेको समय होइन, सुतेरै जाने समय हो धेरै जसोको चाहिँ। त्यस कारणले यो समय असाध्यै सदुपयोग हो। त्यो शास्त्रमा पनि भन्दछ होइन, स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। बेला मौकामा त्यो सुतिरहने समयमा अलिकति आफूले मेहनत गरिदिनु भने त आफूले यसलाई आफूलाई जीवनका लागि होइन, उमेर सन्जेल पनि यसले अरूको प्रयोगमा आउला, उमेर गइसकेपछि आफूले केही गर्न सकेन भने कमसेकम आफ्नै लागि त पढ्दै आफ्नै लागि त कर्म गर्न सक्यो नि त, कसैको अपेक्षा त गर्नु परेन नि त। त्यस कारणले त्यो अति नै यो विशेष कार्यमा यहाँहरू जोडिनु भयो, धेरै धेरै धन्यवाद। यस कक्षामा अरू पनि जोडिनु भएको थियो केशव आचार्य गुरु, उहाँले चाहिँ प्राय अघिल्लो क्लासहरू पनि लिँदाखेरि प्राय भिडियो नै हेरेर तयार गरिरहनु भएको नै हो। त्यस कारणले यसमा खासै त्यति धेरै उपस्थिति उहाँको हुन सकेन, उहाँको त्यस्तै प्राविधिक समस्या छ। अनि त्यसै रमेश प्रसाद पाठक गुरु पनि हुनुहुन्थ्यो, उहाँ पनि प्राय जोडि नै रहनुहुन्थ्यो। यो अन्तिम अन्तिम समयमा उहाँ पनि आज आउन सक्नु भएन, नत्र हिजो अस्तिसम्म त उहाँ हुनुहुन्थ्यो होइन। अनि त्यसपछि सुमन नेपाल, उहाँ पनि अहिले यति बेला जोडिन सक्नु भएन र धात्री प्रसाद घिमिरे इटरीबाट हुनुहुन्थ्यो, उहाँ पनि हाम्रो क्लासमा जोडिनु भएको। हिजो यी कार्यालयमै आएर पनि उहाँले भेटेर जानुभयो। उहाँ अहिले काठमाडौँतिर हुनुहुन्छ, उहाँको आज यात्राको क्रममा पनि हुनुहुन्छ, त्यही भएर आज जोडिन सक्नु भएन होला। यहाँहरू सबैजनालाई यो 70औँ ग्रुपमा हाम्रो अनलाइन क्लासमा जोडिएर जेठ 30 गतेदेखि आज पनि 30 गतेसम्म लगातार नियमित रूपमा यो क्लासमा उपस्थित भएर यो आफ्नो परम्परामा गरिँदै आएको, मान्दै आएको, विशेष गरेर सनातन धर्मावलम्बीका लागि रुद्री त अति नै विशेष मानिन्छन्। हरेक कार्यमा गृह शुद्धि गर्दादेखि लिएर नयाँ घर बनाएपछिदेखि लिएर मानिसको मृत्यु भएपछि नै घर शुद्धि गर्नको लागि अब झन् साउन महिना आउँदैछ। साउन महिनामा दैनिक घरमा रुद्री गर्ने पनि कतिपयको चलन हुन्छ। यहाँहरूले पनि दैनिक यही पढाउने समयमा साउन र साउनभरि नै सुरुदेखि अन्तिमसम्म पढ्नुभयो भने धेरै सहज बन्छ। काहीँ त्यस्तो अप्ठ्यारो भयो भने ग्रुपमा राख्नुहोस्, यसलाई उच्चारण कसरी गर्ने अथवा यो छ कि छैन भनेर एकअर्कामा सेयर गर्नुहोस्। भएन भने म पनि छु, म पनि यहाँहरूको करेक्सन अझै पनि त्यसरी पनि गर्न सक्छु, त्यसरी नै गर्नुहोला। यहाँहरूलाई यो एक महिनासम्म यो निरन्तर क्लासमा जोडिएर यो प्रशिक्षणलाई सम्पन्न गर्नुभएकोमा हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, नमस्कार।